30औं एनेमेकन 2026 ले नेपालको स्वास्थ्य क्षेत्रलाई आधुनिक उपचार पद्धति, सरल, सहज र सबैको पहुँच योग्य बनाउनुपर्छ भन्ने सन्देश दिँदै हो।
एक्ज्याक्टली, यसको मेन थिम अर्थात् मेन मोटो भनेको नै जुन प्राइमरी केयर, प्राइमरी केयर भनेको एउटा व्यक्तिले डक्टरसँग अर्थात् हेल्थ केयर म्यान पावरसँग अर्थात् स्वास्थ्य संस्थासँग ठोकिँदाखेरि आफ्ना जुन प्रब्लमहरू लिएर जान्छ, ती प्रब्लम उपचारको मात्र होइन कि ती पब्लिकहरूलाई प्रिभेन्सनबाट कसरी बचाउने र ती आएका व्यक्तिहरूलाई चाहिँ त्यो सर्भिस लिन सक्ने इक्विटेबल सर्भिस छ कि छैन र त्यो सर्भिसेसहरू अहिले अपडेटेड अर्थात् मोडर्न टेक्नोलोजीमा बेस्डमा छ कि छैन र यो कति समतामूलक गर्न सकिन्छ र इजिली एसेसिबल अर्थात् पहुँचयोग्य छ कि छैन र प्राइस वाइज पनि इकोनोमिक छ कि छैन, यी यावत कुराहरूलाई फोकस गरेर टोटल नेपालको प्राइमरी केयरमा कसरी सुझाव दिन सकिन्छ, नेपाल सरकारलाई पनि कसरी चाहिँ हामीले आफ्ना सुझावहरू प्रस्तुत गर्न सकिन्छ, यो थिममा हामी फोकस भएर चाहिँ 30th एनिमेकनमा छलफल गर्नेछौँ।
यो त राज्यको लागि पनि उपयोगी रहने भयो।
यो एकदमै उपयुक्त हुन्छ, किनभने यसमा हामीले पोलिसी लेभलका कुराहरू गर्छौँ र मेडिकल र सर्जिकल टपिक्स लगायत हामीले केही डेन्टल टपिक्सहरू पनि कभर गर्छौँ, किनभने नेपाल मेडिकल एसोसिएसन भनेको मेडिकल डक्टर्स प्लस डेन्टल डक्टर्सको चाहिँ एउटा संस्था हो र यो सबैभन्दा पुरानो संस्था हो।
छाता संस्था
यदि नेपालको हामीले इतिहास हेऱ्यौँ भने प्रोफेसनल अर्गनाइजेसनको रूपमा डक्टर्सहरूको 2007 सालमा स्थापना भएको करिब 75 वर्ष पुरानो पहिलो संस्था हो र यति पुरानो संस्था कुनै पनि छैन। सुरुमा 20 जना डक्टरहरू सहभागिता भएर भएको संस्थामा आज 10,000भन्दा बढी चाहिँ यसका चाहिँ आबद्धहरू हुनुहुन्छ।
यसमा आबद्ध हुनुहुन्छ।
त्यस कारणले यसले सम्पूर्ण मेडिकल सर्जिकल डक्टर्सहरू, डेन्टल डक्टर्सहरू र प्यारामेडिक्स हेल्थ केयर म्यान पावर्सहरू र सरकारसँग आबद्ध पोलिसी लेभलमा पनि यसले सुझाव दिन सक्ने भएको हुनाले यो कन्फरेन्स ऐतिहासिक रूपमा नै अत्यन्त महत्त्वपूर्ण छ र विशेष गरी चितवनको लागि।